खाइदिने, 7 वर्ष जेल बस्दिने, त्यो खरब पच्यो। हेर्नुहोस्, त्यस्तो कानुन छ। मैले यो आरोप लगाएको कुरा झुट्टा हो भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा प्रश्न गर्छु। अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला त हजुर? होइन, हामीले गरेका छौँ राम्रो भन्यो भने तिमीहरूले गरे राम्रोको प्रमाण के, नतिजा के, परीक्षण के? यो हो प्रश्न। यो सरकारले गर्न खोजेको सुशासन सम्बन्धी काम, भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम, अपराधलाई नियन्त्रण गर्ने काम नियमित रूपमा अगाडि बढाउँछ कि बढाउँदैन? तिमी लायकका भएका भए, तिमी गजबका भएका भए, तिम्रा इमान र त्याग भएको भए यो देश पनि छिमेकी राष्ट्र सँगसँगै ह्वात्तै माथि उठ्थ्यो नि। बुद्धि नपुर्याएर हचुवाका भरमा मन लागि मन लागि गरेर अरू अरू मान्छेले भन्छ लेनदेन समेत गरेर हिँड्न थाल्यो भने देश डुब्छ कि डुब्दैन? मान्न त हाम्रा पार्टी मान्दैनन्। त्यो प्रदेशमा 5 जना मन्त्री भए पुग्छ, त्यसको धेरै काम छैन। स्थानीय निकायको चुनाव गर्ने भन्ने धारा पनि छ संविधानमा। स्थानीय निकाय भन्ने नै छैन। स्थानीय त आइकन कतिपल्ट चुनाव भइसक्यो, अब त्यो धारा जिउँदैछ, राखेर राखेको छ। त्यो गलगाड किन राख्ने, त्यसलाई काटेर फाल्दै भइगयो। खरब खरब रुपियाँ खाइदिने, भ्रष्टाचार गरेर, ठगेर, के के गरेर, अनि जेल कति बस्ने? 7 वर्ष बस्ने। अनि मान्छेले जिन्दगीभरमा खरब कमाउँदैन, 7 वर्ष मजाले 5 स्टार होटेलबाट चाहिँ खाना मगाएर झ्यालखानभित्र त्यो झ्यालखानको हाकिमलाई किनेर बेला बेला लुकेर घर पनि गएर होइन, र मजाले त्यहाँ बसिदिन्छ, डम्म पैसा आइहाल्छ। यस प्रकारको हाम्रो व्यवस्था भयो हुनाले भ्रष्टाचार निर्मूल गर्न गाह्रो छ। अनि भन्छन् के भने हाम्रो नेपालको राजनीतिक दल यस्तो छ, आपद पर्दा हामी जम्मै एउटै हुन्छौँ भन्छन्, तर षड्यन्त्रका विभिन्न प्रकारका बदख्याईहरू गर्न पनि हाम्रा देशका नेताहरू असाध्यै सिपालुमा पृथ्वीमै गन्दा नम्बरमै आउने खालका सिपालु छन्। त्यसो भएको हुनाले मैले यो आरोप लगाएको कुरा झुट्टा हो भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा प्रश्न गर्छु। अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला त हजुर? त्यो भारत सप्रिने, त्यो चीन सप्रिने, हामीभन्दा पछाडिका देश मालदिप्सहरू सप्रिने, उता विभिन्न प्रकारका अल्प विकसित राष्ट्रहरू विकसित हुँदै जाने, हाम्रो देश चाहिँ गरिबको गरिबमै रहिरहने। प्रमाण यही हो। तिमी लायकका भएका भए, तिमी गजबका भएका भए, तिम्रा इमान र त्याग भएको भए यो देश पनि छिमेकी राष्ट्र सँगसँगै ह्वात्तै माथि उठ्थ्यो नि। त्यसकारणले प्रमाण यही हो। होइन, हामीले गरेका छौँ राम्रो भन्यो भने तिमीहरूले गरे राम्रोको प्रमाण के, नतिजा के, परीक्षण के? यो हो प्रश्न। त्यस भएको हुनाले अहिलेको सरकार जुन बनिराखेको छ कङ्ग्रेस र एमाले मिलेर, यसलाई प्रतिगामी सरकार भन्नुपर्छ भन्ने पनि छ। होइन, यो त कहाँ प्रतिगामी हुनु, यो राष्ट्रिय सरकार भन्नुपर्छ भन्ने पनि छ। अब म चाहिँ यो दुइटै भन्नेवाला छैन, यो राष्ट्रिय सरकार पनि होइन, यो प्रतिगामी नै पनि कसरी भन्नु? मैले प्रशंसा गरे पार्टी बेला बेला, काङ्ग्रेस कस्तो राम्रो लोकतान्त्रिक भने मैले पार्टी निर्णय अनुसार, म बसेको पार्टीको निर्णय अनुसार भने। अनि वामपन्थी एक हौ, प्रगतिशील एक हौ, हाम्रो एमाले गजबको छ भने अनि मैले निर्णय अनुसार। त्यसपछि उनीहरू मिलेनन् हामीसँग भने त्यो प्रतिगामी भयो कसरी भन्नु, मलाई लाज लाग्छ। त्यसो भएको हुनाले त्यो भन्न पनि म सक्दिनँ। यो उल्का राम्रो छ, गजब छ, अहिले कसरी भनौँ? महिना दिन नि भएको छैन यो सरकार सञ्चालन भए, खत्तम भयो, बिग्रियो, सिद्धियो, कसरी भन्नु? कामै गरेका छैन। त्यस कारणले आजको तपाईँको रिपोर्टर्स क्लबले राखेको कार्यक्रममा यो सरकारको आलोचना गर्ने बेला पनि भएको छैन।
यो सरकारको प्रशंसा गर्ने बेला नि भएको छैन। एउटै कुरा सामान्य चाहिँ हेरौँ, यो सरकारले विगतको सरकारले गर्न खोजेको सुशासन सम्बन्धी काम, भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम, अपराधलाई नियन्त्रण गर्ने काम नियमित रूपमा अगाडि बढाउँछ कि बढाउँदैन त्यो हेर्न बाँकी छ। त्यसो भएको हुनाले यो सरकारको बारे मैले यति भने। अब प्रमुख प्रतिपक्षीको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसहित जो विपक्षमा छन् उनले गर्नुपर्ने भूमिका चाहिँ बडो सक्रियताका साथ, बडो इमानका साथ, बडो चाहिँ नि संयमित भएर मुलुकलाई अगाडि बढाउनको निम्ति हामीले कसरी काम अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ यो प्रतिपक्षमा रहनेले गर्नुपर्ने हो। त्यसो भएको हुनाले अब यो दोस्रो प्रश्न तपाईँहरूले ल्याउनु भयो संविधान संशोधनका कुरा। संविधान संशोधन गर्नुपर्ने कुरा मैले बारम्बार भनेको कुरा एउटै कुरा दोहोऱ्याउने नै हो। संविधान भनेको सधैँ एउटै रहिरहने दस्तावेज होइन। यो समयानुकूल, समय सापेक्ष परिवर्तन वा संशोधन भइरहन्छ। नेपालको मात्रै होइन, अन्य देशको पनि हेरेर थाहा पाउनु पर्यो। अमेरिकामा पनि संविधान 48 पटक संशोधन भइसक्यो। 10,000 भन्दा बढ्ता संशोधनका प्रस्तावहरू खात लागेर सदनमा बसेका छन् अमेरिकामा। भारतमा गएर हेर्नुभयो भने 75 वर्षको पिरियडमा 1949देखि आजसम्म 103 पल्टभन्दा बढी पटक संशोधन भइसक्यो, 103 पटक। अब संसार अरू देशका संविधान पनि पटक पटक संशोधन भइरहन्छन्। नेपालको रोग चाहिँ के छ भने संविधान संशोधन होइन, संविधान परिवर्तन भने हुनाले देश बिग्रिएको मूल कारणहरूमध्ये एउटा कारण त्यो हो। हामीले 70 वर्षमा 7वटा संविधान बनायौँ। अरू देशमा 250 वर्ष हुँदा पनि, अमेरिकामा 250 वर्ष लगभग हुँदा पनि त्यही संविधान छ। भारतमा 75 वर्ष हुँदा पनि त्यही संविधान छ। त्यसकारणले संविधान एउटै रहिरहने, त्यसलाई बेला बेलामा संशोधन गरिरहनु पर्ने चाहिँ हो रहेछ भन्ने कुरा संविधानवादले पनि भन्छ, जुरिस्प्रुडेन्सले, विधिशास्त्रले पनि भन्छ, राजनैतिक शास्त्रले पनि भन्छ र नेपालको संविधानले पनि भन्छ।